म घरमा यत्तिकै बसिरहेको थिएँ, दाइ आयो क्या, अनि पुरै सेन्टी मुद्रामा होइन, तँलाई थाहा छ मान्छेको जीवनमा सबसे विरक्त लाग्ने उमेर कुन हो रे? अचम्म लाग्यो क्या, दाइले जिन्दगीमा फर्स्ट टाइम होला क्या राम्रोसँग बोल्यो मलाई होइन, न त सधैँ झगडा मात्र गर्ने होइन। दाइको र मेरो कहिल्यै कुरा मिलेन क्या, कुनै आइडियामा नि हामी सँगै भएनौँ क्या। दाइ अगाडि भयो भने म पछाडि, म पछाडि अगाडि भयो भने दाइ पछाडि क्या, दिशा र पिसा जस्तै क्या। जति ट्राई गरे पनि सँगै गर्न सकिँदैन नि, एउटा अगाडि एउटा पछाडि हो नि होइन। ट्राई नगरे भए गर्नु होइन, कसम सकिँदैन। अनि त्यहाँदेखि त्यसले त राम्रोसँग बोल्यो, म नि अब के झर्किनु भनेर होइन, के भयो किन कुन उमेर हो भन्न त, मेरो जस्तै हो यार, 29 30को उमेर है, किन सेन्टी भयो आज, किन नि त्यो उमेर भने, पढाइ पनि सकिसक्छ हेर, पढ्ने साथीहरू पनि सब छुट्टिन्छन्, कोही कता कोही कता, आफू जागिर खान गयो, एक्सपिरियन्स माग्छ, एक्सपिरियन्स छैन, घरमा पनि बेगर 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 भनेर किचकिच हान्छन्। आफू चाहिँ अब गर्लफ्रेन्ड छ, पैसा कमाउने भएपछि गर्लफ्रेन्डसँग बे गर्छु भन्यो, गर्लफ्रेन्डले चाहिँ म तिमीलाई कुर्न सक्दिनँ भनेर छोडिदिएर गयो अरे। किन सेन्टी हो भने त बल्ल थाहा भयो है, गर्लफ्रेन्डले छोडिदिएर पो गएकी रहेछ है। लभ चाहिँ फेरि डेन्जर परेको थियो क्या उनीहरूको, आमामा फेसबुकमा त उनीहरूको जस्तो लभ कसैको परेको छैन जस्तो थियो है। दुईजना फोटो हाल्ने, क्याप्सन पनि ए my other half रे है, I am her river, she is my ocean, we are destined to meet रे है, her smile makes my heart laugh, त्यस्तो त्यस्तो क्या होइन। अनि फेरि कमेन्ट चाहिँ हुन्थ्यो क्या फेरि सधैँ त्यो तिनवटा हार्ट साइन अनि तिनवटा लभ किस इमोजीको क्या। रिलेसनसिप गर्नेहरू जसको नि याद गर्नु होइन, रिलेसनसिपमा हुनेहरूको एउटाले फोटो हाल्छ अनि फर्स्ट कमेन्ट अर्कोकै हुन्छ क्या, thank you thank you केही हुँदैन, तिनवटा हार्ट साइन अनि तिनवटा किस इमोजी हुन्छ क्या। अनि यस्तो लभ परेको थियो कि चक्लेट त्यो दिदीको बर्थडेमा मलाई चक्लेट आउँथ्यो क्या, पुरै चक्लेट पनि फेरि यत्रो यत्रो क्या, केटीहरू किन भात खाजा सब इति इति होइन, चक्लेट चाहिँ यत्रो चाहिने रे क्या। अहिले जिन्दगीमा सबसे खतरा चक्लेट खायो भने चोकोफन है, अनि भाइटिकामा 25 रुपियाँ जाने डेरी मिल्क होइन, त्यो दिदीले ल्याएको त यत्रो क्या, म त ओहो ल्यापटप ल्याइदिनु भयो धन्यवाद भने त यस्तो चक्लेट पो रहेछ। अनि दाइलाई नि किचकिच गर्न थाल्यो घरबाट होइन, बेगर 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 भनेर 2-3 महिना त सेन्टी भएर बस्यो दाइ होइन, बेला बेला कोठा आफै रोएर बस्थ्यो। स्ट्याटस चाहिँ फेरि we are born to live alone, I don't need another permission to be happy रे क्या। तर लेख्नु परिहाल्यो नि, कहाँ तिमीले छोडेर गएर म दिनदिनै कोठा रोएर बस्छु त लेख्नु भएन होइन, त्यही लेख्थ्यो। अनि एक दिन दाइले पनि माने क्या अब बिहे गरौँ भनेर होइन। अनि 2-3 महिनापछि हामी केटी हेर्न गयौँ क्या। मलाई चाहिँ खास जान मन थिएन है, सबजना जाने भयो, घरमा अब आफै भात पकाएर आफै खाएर आफै माझ्नु पर्ने भयो, कसले त्यो गरिरहन्छ, बरु सँगसँगै पछि लगाएर जान्छु केटी हेर्न भनेर गयो होइन। जाने बित्तिकै बस्नु भयो क्या, आउनुहोस् बस्नुहोस् बस्नुहोस् भन्नुभयो होइन। अनि बस्यौँ, अनि तातो चिसो के लिनुहुन्छ भनेर सोध्नुभयो क्या। मलाई चाहिँ किन किन पुलाउ भन्न मन थियो है, किनकि सुट लाएर गएको थियो है, सुट लगायो कि सधैँ जाने भने पार्टीमा हो होइन, त्यही होला क्या फर्स्ट टाइम सुट लगाएर नि पुलाउ खान नपाएँ। त्यही नै अब चिसै खाइदिउँ न भने चिसो मगाएँ होइन। अनि टक्क दिदीले टक्क ल्याउनु, भाउजू भन्नुहुन्थ्यो बिहे भएन है, स्पोइलर अलर्ट है बाई the way, पुरै पुरै ट्रेमा होइन कोकको बोतलहरू र कुकिज लिएर आउनुभयो क्या, सारी सारी लाएर यसो कपाल सपाल छोपेर सल्ले है। मलाई त यस्तो लाग्यो ए ससुरो बाउले ठग्न खोज्यो जस्तो लाग्यो क्या। हिजो पुरै इन्स्टा फेसबुकमा सब फोटो हेर्दा छोटो छोटो लुगा होइन, यता कता कता ट्याटु हानेको थियो, आज त पुरै सती सावित्री मुडमा आइदिरहेको क्या होइन। देखाउँदा एउटा सामान पठाउँदा अर्को सामान क्या, अनलाइन सपिङ गरे जस्तो क्या है। अनि त्यहाँदेखि बस्यौँ होइन, सबले कोक ल्याउँ, अनि कोक लिने बित्तिकै सबजनाले यस्तो बुढी औँला हालेर कोकको बिर्को मुख हुन्छ नि, यसो औँला हालेर रे क्या। नेपालीहरू के गर्छन् क्या, कोक पाउनु पर्छ फोहोर भयो नि मुनि टक्या हुन्छ नि, कहाँ त्यो औँला छिराउनु पर्छ होइन, अलि यसरी पुसेको गइहाल्छ नि, पुरै 2 इन्ची औँला छिराएर पार्नुपर्ने क्या खानुभन्दा अगाडि। अनि त्यसरी खाए, त्यही नै कुरा गरिरहेको थियौँ होइन। मलाई के लाग्थ्यो भने नेपालीले सबसे बढी औँला घुसाउने भनेको होइन आफन्त र छिमेकीको पर्सनल कुरामा जस्तो लाग्थ्यो क्या, तर होइन रहेछ क्या कोकको बोतल रहेछ। नेपालीहरूको एक दुईवटा बानी हुन्छ यस्तै हुन्छ क्या, यो कतै पार्टी सार्टीतिर गयो होइन, चक्क जान्छन् प्लेट लिन्छन्, प्लेट लिने बित्तिकै सुरुमै न्यापकिनले पुस्छन् क्या, जति सफा होस् न पुस्छन् पुस्छन्, ती साइडमा वेटरले यस्तो सफा कपडाले पुसेर यस्तो मजाले दिइरहेको हुन्छ, त्यही पनि लिन्छन् अनि न्यापकिनले पुस्छन् क्या। नेपालीहरूलाई माथि एउटा भगवान् बसेको हुन्छ, त्यसलाई हामीले जिन्दगीभर कहिल्यै देख्दैनौँ, तर हामीले त्यसलाई पूजा गर्नुपर्छ भन्यो भने चाहिँ पत्याउँछन् होइन। ती मुख्य अगाडि नाककै अगाडि भएको वेटरको चाहिँ विश्वास लाग्दैन क्या, आफैले पुस्नु पर्ने थियो क्या न्यापकिनले। अनि जेसुकै होस् भनेर अब कुरा गर्न थाल्यौँ होइन, उताको फ्यामिलीको आफ्नो फ्यामिलीको दुईतिर कुरा भइरहेको थियो। मेरो दाइ एक्कासी रेस्टरुम कता छ भनेर सोधेर गयो क्या होइन, अनि देखाइदिनु भयो, त्यो गयो। अनि त्यसपछि 15-20 मिनट भइसक्यो फर्केर आएन, हामी चाहिँ कुरा गरिरहेको थियौँ है, कहाँ गयो त यो भनेर कुरा हुन थाल्यो क्या, बाबु कता गएछ भनेर। एक्कासी मेरो मोबाइलमा मेसेज आयो क्या, टिङ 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 टिङ, यसो हेरेर त टोइलेटमा आइजो इमर्जेन्सी पऱ्यो रे। अनि म त लिन जानु परिहाल्यो, म दाइलाई लिएर आउँछु भनेर निक्लेर गएँ क्या। के इमर्जेन्सी पऱ्यो होला भनेर सोच्न थालेँ क्या म चाहिँ। पक्कै पनि प्यान्टको जिप्परमा यसको छाला च्याप्यो होला है। किनकि छोरा मान्छेलाई हो नि टोइलेट जाँदा इमर्जेन्सी भने त्यही त होइन, होइन? छाला च्याप्यो भने कम टेन्सन हुन्छ। अझ त्यो फलामको दाँत भएको जिप्पर हुनुपर्छ, the end हो क्या त्यसो। कोही कोही आएर सुनाउँछ नि, पेन के हो भने त छोरी मान्छेलाई थाहा हुन्छ, हामीले चाइल्ड बर्थ दिनुपर्छ भनेर साइड लाग्यो भने साइड लाग्यो। असली पेन के हो छोरा मान्छेलाई मात्र थाहा हुन्छ। कम टेन्सन हुन्छ जिप्परमा छाला च्याप्यो भने माथि सारे नि झन् च्यापिन्छ, तल सारे नि झन् च्यापिन्छ क्या। यस्तै सोचेर दाइ भेटा पुगेँ। अनि के हो के इमर्जेन्सी आयो त्यस्तो भने त पुरै सेन्टीहरू हेर्ने, म टोइलेट बसेको थिएँ, 3 चोटि फ्लस गरिसकेँ जाँदै गएन अरे। ल एकछिन त म त टुवा परेँ क्या, हाँसौँ कि नहाँसौँ है, नहाँसौँ भने कसरी नहाँसौँ, त्यो जस्तो फनी के हुन्छ र होइन। छोरी हेर्नु गएर पुरै उसलाई लगनको बेला हगन भएछ है। हाँसौँ भने कसरी हाँसौँ, फेरि बेजत भयो भने आफ्नो नि बेजत हुन्छ। गाउँमा हल्ला चल्दा त कहाँ अब त्यो फलानु आइथ्यो, त्यसले छोरी हेर्न आउँदा टोइलेट यति हल्ला पकाएछ भनेर कसले भन्छ र होइन। भन्दाखेरि त त्यो बान्याको छोरो आइथ्यो छोरी हेर्न भन्छ, बान्या छोरो भनेपछि आफू पनि परिहाल्यो होइन। केही न केही आइडिया त लाउनु पऱ्यो भनेर अनि मैले मसँग आइडिया छ छट होइन क्या। मेरो आइडिया चाहिँ के थियो भने त्यो फ्लसको बटन थिचिरहने क्या, किनकि थिच्यो भने घ्वाल्ल एक लट मात्र पानी जान्छ, थिचिरह्यो भने घ्वाल्ल जान्छ, फेरि अलि एक्स्ट्रा पनि जान्छ नि त। अनि घ्वाल्ल थिचिरह्यो होइन, यसो हेरेर त जस्ता त्यस्तै छ है, पुरै असल सिपाही जस्तो क्या होइन। यो फर्स्ट टाइम भएर नगयो होला, दोस्रोचोटि त गइहाल्छ नि भनेर फेरि घ्वाल्ल गरेर यसो हेर त गएन है। के हो म यो होली सिट भन्छु है, लिटरल्ली होली सिट क्या। पक्कै नि के दैवीय शक्ति हुनुपर्छ क्या त्यसमा, डुब्दै डुब्दैन त, लिटरल्ली होली सिट क्या। अब डुब्दैन यो त के भयो यार यस्तो अचम्म, यो त टाइटानिक पनि बरु यसबाटै बनायो भने थियो यार, डुब्ने थिएन होला क्या। हाम्रो प्रधानमन्त्रीज्यूले नेपालमा पानी जहाज ल्याउने भन्दै थियो क्या अरे होइन। यदि नेपालमै म्यानुफ्याक्चरिङ गर्ने भयो भने चाहिँ मेरो दाइलाई सम्पर्क गर्नुहुन्छ, एकदम ए क्वालिटीको र मेटेरियल दिन्छ क्या। पानीमा नडुब्ने, खिया नलाग्ने, किराले चाहिँ खान सक्छ है, तर किराले खान मनाइ छ लेखिदिउँला, किराले नि खाँदैन क्या। अब के गर्नु त है, अब त टेन्सन पऱ्यो है, बेजत हुने भइसक्यो गाउँमा, के गर्नु पऱ्यो भनेर। अनि मैले चाहिँ यसो सोचेँ क्या, ए दाइ मलाई आइडिया आयो, यो कबोर्डको बिर्को सिर्को लगाइदिउँ होइन, माथिबाट मजाले थिच्दिउँ, हावासावा छिर्न नदिउँ, अनि अक्सिजन नपुगेर त्यो मर्छ अनि आफै डुब्छ भने क्या। अनि दाइ ए नजिस्किने, यस्तो टेन्सन भइरहेछ आफूलाई, यहाँ टेन्सन भइसक्यो, कहाँ गर्ने यार त्यस्तो भन्दा फेरि आफूलाई जे नगर भने त्यही गर्नुपर्ने होइन। उटपट्याङ उटपट्याङ आइडिया मात्र आउने क्या दिमागमा, जाने एक तल्ला मुनि गएर सुरिला सुरिला भन्न आउँछ कि, थर्कौँ न थर्कौँ यसलाई जान्छ कि जा सु सु, त्यही नि गएन है। गर्नु गरिसक्यो, केही आइडिया लागेन भने मैले चाहिँ यसो सोचेँ, आइज आइज मसँग आइडिया छ, म कुरा मिलाउँछु भने क्या। अनि दाइले त मानेन है, होइन यार यसलाई यत्तिकै छोडिदिएर जाने रे क्या। कति न पेटबाट आफूले बच्चै निकालेर अनि बाटोमा लाबारी छोड्ला जसरी पुरै सेन्टी भएर पो भन्छ है। मेरो त फेरि कस्तो मान्छे हो भने 3 महिना लगातार स्विमिङ पुल गयो, पौडी खेल्न सिकेन क्या उसले। उसलाई टोइलेट बस्दा चाहिँ पुरै माइकल फेल्प्स निकाल्न पर्ने क्या, पुरै पौडीबाज ओलम्पिक गोल्ड मेडलिस्ट क्या। अब डुब्दै डुब्दैन त है। त्यही नि मसँग आइडिया छ हिँड्नु भनेर गयौँ भित्र होइन। अनि भित्र जाने बित्तिकै अरूले सोध्नुभन्दा पहिले मैले बाटोहरू मैले भने क्या, कसले टोइलेट फोहोर गर्दा रहेछ, दाइले त नगरिकन बसेछ अनि त्यसै भने होइन। ससुराबा त झस्याङ्ग भयो, ए हो म सफा गरिदिन्छु म सफा गरिदिन्छु भनेर ससुराबा गयो क्या सफा गर्न। अनि गएर अनि हामी चाहिँ आ बच्चियो भनेर चट्ट पुरै कोक खाँदै बस्यौँ होइन। ससुराबा फर्केर आयो, पुरै फायर मुद्रामा बिच्केर आयो क्या, झुटो बोल्ने तपाईँहरू, झुटो बोल्नुहुन्छ, त्यो हामीले गरे हुँदै होइन, हामीले हिजो साग खाथ्यो त्यसमा त दालै दाल मात्र छ अरे। ल फस्यो है। हो चाहिँ होइन होइन साग होला हेर्नु भएन राम्रोसँग होइन, होइन मैले उल्टाइ पल्टाइ गरेर हेरेँ हो त्यो दालै हो अरे। अब म चाहिँ के भनेर उम्किम के भनेर उम्किम भनेर सोचिरहेको थिएँ। मम्मी चाहिँ के को दाल हो कुन्नी, मासको दाल भए चाहिँ हामीले खाथ्यौँ, अरूको दाल त हामीले होइन। सटअप मम सटअप फसिहाल्यो है। त्यसपछि त त्यो नि मासकै दाल हो त्यो, तपाईँहरूले गरे यस्तो झुटो बोल्न हामी छोरी सोरी दिँदैनौँ भनेर निकाल्थ्यो क्या हामीलाई त होइन। त्यस्तो भनेपछि निक्लिनु परिहाल्यो। निक्लेर अनि हामी जुत्ता सुत्ता लगाएर जान लाग्यौँ होइन। यसो हेरेर बुवा कहीँ हुनुहुन्न है, अनि बुवा बुवा कहाँ तपाईँ आउन्न भने त भित्रबाट पख्न पख्या क्या मजा आइरहेछ। धन्यवाद।